नमस्ते सम्पूर्ण साथीहरू। आशिका तामाङले मिडिया कर्मीहरूलाई यस प्रकार जवाब फर्काएको छ कि उहाँहरूको मुख बन्द भएको छ। साथीहरू, यो न्युज हेर्नका लागि पहिला तपाईँ यो सानो भिडियो हेर्नुहोस्।
सांसदको धेरै काम छ। यहाँ चाहिँ के छ भने एकदम खालको पुरानो खालको यो चाहिँ बेथिति भन्छु म, बेथितिलाई थिति बसाल्नलाई हामी आएको हो क्या, बुझ्नुभयो नि? हजुर, काम गर्नलाई पहिला मान्छे तपाईँले दिने हो मन्त्री? ए, तपाईँले दिने जस्तो कुरा गर्नुभयो नि, त्यही भएर मन्त्री तपाईँले दिने होइन नि त। होइन, त्यो त पार्टीले निर्णय गर्नुहुन्छ नि त, मन्त्री कसलाई राख्दाखेरि सक्षम हुन्छ।
साथीहरू, तपाईँ यो भिडियो हेरिसक्नुभयो। साथीहरू, आशिका तामाङले चाहिँ के भन्दै हुनुहुन्छ कि मलाई त्यत्रो जनताले दुःख गरे, रोए रोए अँगालो मारेर मलाई यहाँ जुन पठाउनु भएको छ सांसद बनाएर, कि यहाँ बोल्न मात्र पठाउनु भएको छ कि काम गर्न पनि पठाउनु भएको छ कि सांसदको काम बोल्नु मात्र हो, अरू केही होइन, निर्देशन दिने उहाँको काम होइन। र साथीहरू, पत्रकार साथीहरूले उहाँले चाहिँ अलिकति बढी नै पेल्न खोजायो जस्तो मलाई लाग्यो, किनकि उहाँले चाहिँ यताबाट अर्को कुरा यताबाट अर्को कुरा उहाँले भन्दै हुनुहुन्छ कि तपाईँलाई कुन मन्त्री बन्न मन छ, अनि उहाँले चाहिँ जवाब यस्तो खतरनाक फर्काउनु भएको छ यो मिडियाकर्मीहरूलाई। उहाँले भन्दै हुनुहुन्छ कि तपाईँले मन्त्री पद दिने हो मलाई। साथीहरू, यसै गरी यो पत्रकारहरूलाई ठिक पार्नुपर्छ, किनकि उहाँले मन परी बोल्नुहुन्छ मलाई जहाँसम्म लाग्छ। साथीहरू, विवादमा तान्नको लागि कसरी के कुन कुरा म यस्तो बोलौँ कि कुन मान्छे विवादमा आउँछ र त्यसको भिडियो भाइरल हुन्छ, टिआरपी खतरा हुन्छ। साथीहरू, कस्तो लाग्यो न्युज? यस्तै यस्तै न्युज अपडेटका लागि मलाई सब्सक्राइब गर्नुहोला, भिडियो लाइक सेयर कमेन्ट गर्नुहोला। हस्त, धन्यवाद।